तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, साथै जय मसीह म अनिल सुनामको तर्फबाट। अनि आज हामी फेरि परमेश्वरको वचनलाई सुन्नेछौँ प्रियहरू। जब हामीले यो संसारमा हेऱ्यौँ भने नि प्रियहरू, धेरैजना हामी देख्छौँ जसको आत्मिक आँखा खोलिएको हुँदैन प्रियहरू। अनि कतिचोटि हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ तर हाम्रो हृदयको आँखा चाहिँ खोलिएको छैन। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रिय, जबसम्म हाम्रो आत्मिक आँखा खोल्दैन नि प्रियहरू, हामीले परमेश्वरलाई बुझ्न सक्दैनौँ र परमेश्वरलाई हामीले चिन्न सक्दैनौँ प्रियहरू। यो हल्लै हल्लाको संसारमा हामीले हाम्रो आत्मिक आँखालाई खोल्न सकिराखेको छैन प्रियहरू। अनि आज म तपाईँहरूको बिचमा चर्चा गर्न गइराखेको विषय चाहिँ यो हो प्रियहरू, के तपाईँको आत्मिक आँखा खोलिएको छ? के भित्र तपाईँको मनुष्यत्वमा परमेश्वरले बास गर्नुभएको छ त प्रियहरू? किन म यो कुरा गर्दैछु भन्दै गर्दा नि प्रियहरू, जबसम्म हाम्रो आत्मिक आँखा खोल्दैन तबसम्म हामीले परमेश्वरको शक्तिलाई, परमेश्वरको महिमालाई र परमेश्वरको कुरालाई हामीले ग्रहण गर्न सक्दैनौँ प्रियहरू। अनि यो भौतिक आँखाले चाहिँ नि यो संसारको कुरालाई देख्दछ, संसारको कुरालाई हेर्दछ र संसारको कुरालाई थाहा गर्ने गर्दछ। तर तपाईँ र मेरो आत्मिक आँखाले चाहिँ नि प्रियहरू, आध्यात्मिक कुरालाई र परमेश्वरको कुरालाई देख्ने गर्दछ भनेर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। धेरैचोटि प्रियहरू हाम्रो शारीरिक आँखा खुलिराख्दा चाहिँ नि आत्मिक आँखा बन्द भइराखेको छ भने तपाईँ र मैले आफूले आफूलाई प्रश्न गर्नु आवश्यक छ प्रियहरू। जबसम्म हाम्रो आत्मिक आँखा खोल्दैन नि प्रियहरू, तबसम्म हामीले परमेश्वरलाई थाहा गर्न सक्दैनौँ, परमेश्वरको बारेमा हामीले बुझ्न सक्दैनौँ भनेर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि आत्मिक आँखा खोलिनु भनेको चाहिँ के हो भन्दा नि प्रियहरू, हृदयमा परमेश्वरलाई प्राथमिकता दिनु, तपाईँको चित्त खुलिनु र तपाईँको आत्माको समझदारी बढ्नु हो भनेर पनि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। जब हाम्रो आत्मिक आँखा खुल्दछ, हामीले शरीरको कुरालाई होइन, परमेश्वरको सत्यतालाई, उहाँको इच्छालाई र उहाँको उद्देश्यलाई हामी खोज्न थाल्दछौँ प्रियहरू। यति मात्र होइन प्रियहरू, जब तपाईँ र मैले मत्ती 5:8 हेऱ्यौँ भने त्यहाँनिर मिठो कुरा चाहिँ के लेखेको छ भन्दा नि, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् भन्ने कुरा चाहिँ तपाईँ र मैले त्यहाँनिर पाउँदछौँ। म किन यो कुरा भन्दैछु भन्दा नि, जब हाम्रो आत्मिक आँखा खोल्दछ, हामीले आत्माको संसारलाई बुझ्न सक्दछौँ प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु, किन आत्मिक आँखा खुलिन आवश्यक छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। पहिलो कुरा चाहिँ नि प्रियहरू, परमेश्वरको योजना बुझ्नको लागि पनि हाम्रो आत्मिक आँखा खोलिन आवश्यक छ प्रियहरू। जब तपाईँ र मैले यूहन्ना 3 अध्यायको 3 पदमा हेऱ्यौँ भने येशूले निकोदेमसलाई मिठो कुरा भन्नुहुन्छ। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भनेको छ। अनि यहाँनिर चाहिँ के बताइराख्नु भएको छ नि, येशूले आत्मामा जन्मिने कुरा गर्दै हुनुहुन्छ। जब हामी आत्मामा जन्मिन्छौँ, परमेश्वरलाई देख्न सक्छौँ र परमेश्वरको योजनालाई हामीले बुझ्न सक्छौँ भन्ने कुरा तपाईँ र मैले थाहा गर्न आवश्यक छ प्रियहरू। त्यति मात्र होइन, हाम्रो आत्मिक आँखा जब खोलिएको हुन्छ नि प्रियहरू, तपाईँ र मैले शत्रुको चालहरू बुझ्न सक्छौँ प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दा नि, तपाईँ र मैले देखिने संसार भन्दा पनि नदेखिने संसार चाहिँ भयङ्कर र डरलाग्दो छ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्न सक्छौँ प्रियहरू। जसको आत्मिक आँखा खोलेको छैन नि, उसले परमेश्वरको शक्तिलाई, परमेश्वरको वैभवलाई, परमेश्वरको समीपतालाई बुझ्न सकेको हुँदैन भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। हामी चाहिँ एउटा आत्मिक युद्धमा छौँ प्रियहरू। आत्मिक युद्धमा भएको मान्छेको आत्मिक आँखा चाहिँ खोलिएको हुनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले अझ धेरै कुरा चाहिँ हाम्रो जब आत्मिक आँखा खुल्छ नि प्रियहरू, परमेश्वरले मेरो जीवनमा कस्तो कार्य गर्नुभएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। जबसम्म हाम्रो आत्मिक आँखा खोल्दैन नि प्रियहरू, हाम्रो जीवनमा गनगन हुन्छ, हाम्रो जीवनमा अरूसँग आफूलाई दाज्ने कुराहरू हुन्छ, मेरो जीवन एकदमै काम नलाग्ने भयो भन्ने कुरा चाहिँ हाम्रो शरीरले चाहिँ हामीलाई बताउँछ। तर जब तपाईँ र मेरो आँखा खुल्छ नि प्रियहरू, आत्मिक, तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रशस्तता, परमेश्वरको प्रेम र परमेश्वरको करुणा हामीले देख्न सक्दछौँ प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दा नि प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। यदि तपाईँ र म आत्मिक संसारमा प्रवेश गरेका छौँ भने नि तपाईँ र मैले आत्माको कुरा बुझ्न सक्छौँ। किन भन्दै गर्दा यूहन्नामा हेर्नुभयो भने परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरा त्यहाँनिर बताएको छ। उहाँ आत्मा हुनुहुन्छ भने नि प्रियहरू, हाम्रो आत्मिक आँखा चाहिँ खोलिएको हुनुपर्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। मैले यत्तिकै यो कुरा भनिराखेको छुइनँ प्रियहरू। जब तपाईँ र मैले पुरानो करारमा हेऱ्यौँ भने प्रियहरू, दोस्रो राजा 6 अध्यायको 13 पददेखि 17 पदमा हेऱ्यौँ भने त्यहाँनिर अद्भुत र शक्तिशाली घटना तपाईँ र मैले पाउन सक्छौँ। त्यहाँनिर एलिसा अगमवक्ता र उहाँको चेलाको जीवनमा परमेश्वरले केही कुरालाई उघारिदिनु भएको छ, परमेश्वरले केही कुरालाई देखाउनु भएको छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि तपाईँ र मैले त्यहाँनिर हेऱ्यौँ भने के भइराखेको छ भन्दा नि, म यो समय सबैजनाको लागि दोस्रो राजा 6 अध्यायको 13 पददेखि 17 पदसम्म पाठ गरिदिन चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगाऊ र म मानिसहरू पठाएर तिनीलाई पक्रनेछु भनेको म उनलाई गिरफ्तार गर्नेछु भन्ने कुरा यहाँनिर अरामीको राजाले बताइराखेको छ प्रियहरू। त्यति मात्र होइन, तिनी त दोतानमा छन् भन्ने खबर तिनीलाई बताइयो। तब राजाले घोडाहरू र रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनीहरू राति गएर त्यस सहरलाई घेरे। जब परमेश्वरको जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू रथहरूको एउटा फौजले सहरलाई घेरेको थियो। त्यस चाकरले आएर मालिकलाई सोध्यो अथवा एलिसालाई सोध्यो, हे प्रभु, अब हामी के गरौँ? अगमवक्ताले नोकरलाई जवाब दिएको छन्, नडराऊ, हामीसँग भएकाहरू उनीहरूसँग भएको भन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरेका छन् त्यहाँनिर आफ्नो नोकरको लागि, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएको देखे। हालेलुया। प्रियहरू, यहाँनिर अचम्म घटना भइराखेको छ। अझ तपाईँले इतिहासलाई हेर्नुभयो भने यहाँ के भइराखेको छ भन्दा नि प्रियहरू, अरामीका सेनाहरूले चाहिँ एलिसालाई आएर त्यहाँनिर पक्रनलाई आफ्नो शक्ति र हतियारहरू लिएर आइराखेको छ। किन भन्दै गर्दा धेरैचोटि एलिसा अगमवक्ताले अरामीहरूको विरुद्धमा बोलेको कारण अरामको राजा चाहिँ बागी भइकन नि एलिसालाई पक्रेर गिरफ्तारमा राख्न खोजिराखेको छ। तर यहाँनिर अचम्म कुरा चाहिँ के भइराखेको छ भन्दा धेरै रथहरू, घोडाहरू, सैन्य बलहरू गएर ऊ बसिरहेको सहर दोतान सहरलाई चाहिँ घेरेको छ प्रियहरू। अनि त्यहाँनिर रातभरि गएर उनीहरूले घेरेको छ र यहाँनिर के भइराखेको छ भन्दा नि बिहान यो नोकर उठेर हेर्दै गर्दा त वरिपरि दोतान सहरलाई घेरेको उसले देख्छ। जब यो कुरा उसको नोकरले देख्छ नि प्रियहरू, ऊ डराउँछ, ऊ हृदयमा भयभीत हुन्छ र उसले मनमा नै सोच्न थाली पनि सकेको थियो होला प्रियहरू, अब अरामीको सेनाहरू आएर चाहिँ हामीलाई नष्ट गर्नेछन्, हामीलाई चाहिँ मार्नेछन् अथवा गिरफ्तार गरेर लानेछन् भनेर उसले सोचिराखेको थियो। तर अचम्म र शक्तिशाली काम चाहिँ के गर्नुभएको छ परमेश्वरले एलिसाको जीवनबाट नि, जब उसले एलिसासँग हिँड्दै गर्दा अझैसम्म उसको आत्मिक आँखा चाहिँ खोलिन सकेको छैन प्रियहरू। जब जब एलिसाले त्यो नोकरको लागि प्रार्थना गर्छ नि प्रियहरू, उसको आत्मिक आँखा जब खुल्दछ त्यहाँनिर भयानक र शक्तिशाली कुरा उसले देख्दछ प्रियहरू। उसले आत्मिक आँखाले चाहिँ त्यो कुरालाई देख्दैछ, अग्निमय घोडाहरू र रथहरूले भरिएको देखिराखेको छ। अब यहाँनिर के भइराखेको छ भन्दा चाहिँ नि एलिसाले मिठो कुरा भन्छन्, उनीहरूभन्दा हाम्रो पक्षमा लड्नेहरू चाहिँ धेरै छ भन्ने कुरा चाहिँ जब यो कुरा उसले देख्छ ऊ अचम्मित भएको कुरा हामीले थाहा पाउँछौँ। म किन यो भन्दैछु भन्दा नि, जबसम्म आत्मिक आँखा चाहिँ त्यो नोकरको खोलेको थिएन नि, तबसम्म उसले परमेश्वरको त्यो वैभव र शक्तिशाली कुरालाई उसले देख्न सकेको थिएन प्रियहरू। म यो कुरा भन्दैछु प्रियहरू, जब जब परमेश्वरले तपाईँ र मेरो आत्मिक आँखा खोल्नुहुन्छ नि, हामीले अरूले नदेखेको कुरा देख्न थाल्छौँ प्रियहरू। अरूले नचिताएको कुरा चाहिँ हामीले चिताउन थाल्छौँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। हाम्रो वरिपरि देखिने भन्दा नि बाहिरी आत्मिक यथार्थता हामीले बुझ्न सक्दछौँ। जब परमेश्वरले हाम्रो आत्मिक आँखालाई खोल्नुहुन्छ, हामीले अचम्म र अद्भुत कुरा चाहिँ देख्न सक्छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ नि अरूले नदेखेको कुरा देख्नलाई उहाँको राज्य र उहाँको किङडममा बोलाउनु भएको हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। त्यति मात्र होइन प्रियहरू, जब तपाईँ र मैले अर्को घटना हेऱ्यौँ भने नि पहिलो सामुएल 17 अध्यायमा त्यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भने दाउद र गोलायतको युद्धलाई पाउँदछौँ प्रियहरू। त्यहाँनिर यस्तो भइराखेको छ प्रियहरू, पहिलो सामुएल 17 अध्यायमा हामी यो कुरालाई पाउँदछौँ नि। बाइबलको सबैभन्दा प्रसिद्ध घटना हो प्रियहरू। यो भौतिक युद्ध मात्र होइन, विश्वास र परमेश्वरप्रतिको भरोसाको यो गहिरो पाठ पनि तपाईँ र मैले पाउन सक्छौँ। यो कुरा चाहिँ ऐतिहासिक, धार्मिक र व्यक्तिगत रूपमा एकदमै महत्त्वपूर्ण भएको कुरालाई हामी त्यहाँनिर पाउन सक्छौँ प्रियहरू। त्यहाँनिर के हुँदैछ भन्दै गर्दा चाहिँ नि गोलायतले चाहिँ इजरायलको सेनाहरूलाई धम्काउँदैछ, मसँग के गर्न आऊ, लड्न आऊ। बारम्बार उनीहरूले आक्रमण गरिराखेको थियो इजरायलीहरूलाई पलिस्तीहरूले प्रियहरू। अनि पलिस्तीहरू र इजरायलीहरू चाहिँ शत्रुतामा थियो र उनीहरूले बारम्बार इजरायलीहरूलाई चाहिँ आक्रमण गरिराखेको कुरालाई हामी पाउँछौँ। अनि यो घटना चाहिँ नि प्रियहरू तपाईँ र मैले एलह उपत्यकामा भएको घटना हामी पाउँछौँ। उनीहरू दुवैजना एक एकवटा डाँडामा बसेर चाहिँ लडाइँको लागि समय कुरिराखेको छ। अनि त्यो समयमा हामीले हेऱ्यौँ भने चाहिँ प्रियहरू प्रतिनिधित्व युद्ध हुने गर्दथ्यो, भनेको चाहिँ सिङ्गल सिङ्गल फाइट गर्ने हुने गर्दथ्यो। नि जसले त्यो लडाइँमा जित्दथ्यो उनीहरूले नै त्यो लडाइँको विजय हुँदथ्यो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। नि त्यो समयमा पलिस्तीहरूबाट प्रतिनिधित्व गरेको चाहिँ गोलायत थियो, जो चाहिँ एकदमै अग्लो थियो प्रियहरू। ऊ 3 मिटर भन्दा नि अग्लो थियो भन्ने कुरा हामीलाई बताउँछ बाइबलले। त्यो समयमा गोलायत पलिस्तीहरूले प्रतिनिधित्व गरिराखेको थियो र दिनौँ इजरायलीहरूलाई चुनौती दिइराखेको थियो। अनि त्यो समयमा लडाइँ भएको थिएन र इजरायलीहरूलाई यति धेरै चुनौती दिइराखेको थियो। त्यो चुनौती चाहिँ 40 दिनसम्म चलिराखेको थियो र इजरायलीहरू, साउल राजाहरू र उसका सेनाहरू चाहिँ डराइराखेको थियो प्रियहरू। तर म तपाईँलाई यहाँ बताउन चाहन्छु, जब त्यो समयमा दाउद चाहिँ आइपुग्छ नि उसको दाजुहरूलाई खाना ल्याइदिएर। उसले जब त्यो पलिस्ती गोलायतले हप्काएको सुन्दै गर्दा चाहिँ उसको हृदय चाहिँ नि भित्रबाट जागी उठ्छ अनि उसले यो कुरालाई देखेको छ। प्रियहरू, सबैजना डराइराखेको थिए, भित्र आत्मिक हृदय उसको खोलिएको कारण चाहिँ नि प्रियहरू सबैजनाले त्यो ठुलो गोलायत र समस्यालाई देख्दै थियो, तर त्यो समयमा अरूले नदेखेको कुरा चाहिँ दाउदले देख्दै थियो। प्रियहरू, यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। जब दाउदले त्यो पलिस्तीलाई आक्रमण गरेको छ नि प्रियहरू, ऊ चाहिँ कदमा पनि सानो, ऊ चाहिँ न सैनिक तालिम लिएको न हतियार चलाउन जान्ने प्रियहरू। तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु, उसको आत्मिक आँखा चाहिँ खुलेको थियो। उसले चाहिँ के भनिराखेको छ भने यो परमेश्वरको सेनालाई गाली गरिराखेको छ, यसलाई चाहिँ अब म मार्नेछु भन्ने कुरालाई दाउदले त्यहाँनिर बताइराखेको थियो। प्रियहरू, किन म यो कुरा भन्दैछु भन्दा नि, जब एउटा मान्छेको आत्मिक आँखा खुलेको हुन्छ नि, उसको अगाडि जत्रोसुकै डरलाग्दो समस्या आए तापनि नि उसले त्यो समस्यासँग जुझ्न सक्दछ र त्यो समस्याबाट ऊ निस्कन सक्दछ र अरूलाई पनि निकाल्न सक्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। प्रियहरू, यो चाहिँ नि दाउदको परमेश्वरसँगको भरोसा थियो। म परमेश्वरको नाममा आउँदछु भन्ने कुरा चाहिँ उसले बताएको छ। जब हाम्रो आत्मिक आँखा खुल्दछ नि प्रियहरू, हामीले अरूले नदेखेको कुरालाई पनि देख्न सक्दछौँ प्रियहरू। त्यही भएर तपाईँ र मेरो आत्मिक आँखा चाहिँ खोलिन आवश्यक छ प्रियहरू। जसरी दाउदको आत्मिक आँखा खोलिएको थियो, दाउदको विश्वास, दाउदको साहस र आत्मिक नेतृत्वले नि इतिहास नै त्यहाँनिर के गरिराखेको छ, परिवर्तन गरिराखेको छ। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। जब जब एउटा परमेश्वरलाई पछ्याउने जनको आत्मिक आँखा खुल्दछ नि, उसले आफ्नो जीवनमा शक्तिशाली र अलौकिक कुरालाई प्रदर्शन गर्न सक्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। पुरानो करारमा मात्र आत्मिक आँखा खुलेको घटना छैन प्रियहरू। जब तपाईँले नयाँ करारमा हेर्नुहुन्छ भने येशू स्वयंले आत्मिक आँखा खुल्ने विषयमा, स्पिरिचुअल आइज बिङ ओपन्ड भन्ने कुरामा उहाँले धेरै गहिरो शिक्षा दिनुभएको छ प्रियहरू। जब जब उहाँले आश्चर्य काम गर्नुहुन्थ्यो, ती आश्चर्य कामभित्र पनि नि आत्मिक कुराहरू बसिराखेको हुन्थ्यो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। जब नयाँ करारमा येशूले आत्मिक आँखा खुल्ने विषयमा भन्दै गर्दा चाहिँ नि सत्यताको कुरालाई उहाँले प्रकट गर्दै हुनुहुन्थ्यो, परमेश्वरको राज्यको कुरालाई उहाँले बताउँदै हुनुहुन्थ्यो, आफैलाई चिनाउने कुरालाई पनि उहाँले बताउँदै हुनुहुन्थ्यो प्रियहरू। अनि येशू चाहिँ नि नयाँ करारमा हाम्रो आत्मिक आँखाको चाहिँ गुरु हुनुहुन्छ भनेर म तपाईँलाई बताउन चाहन्छु नि। हाम्रो आत्मिक आँखा खोल्नको लागि चाहिँ नि प्रियहरू हामीलाई येशू चाहिन्छ। जब येशूलाई हाम्रो जीवनको आत्मिक आँखाको हामीले साँचो दिन्छौँ नि, उहाँले हाम्रो आत्मिक आँखालाई खोल्न सक्नुहुन्छ प्रियहरू। अनि धेरैचोटि तपाईँ र मैले बुझ्नुपर्ने कुरा, येशूले सधैँ मानिसहरूलाई केवल बाहिरी कुरा हेर्नलाई मात्र होइन, तर आत्मिक रूपमा बुझ्ने र देख्ने कुरालाई पनि सिकाउनु भएको कुरा हामी पाउँदछौँ प्रियहरू। जब हाम्रो आँखा खुल्दछ आत्माको, तब हाम्रो जीवनले मूल्य पाउँदछ। जब हाम्रो आत्मिक आँखा खुल्दछ तब हामीले परमेश्वरको वचनलाई बुझ्न थाल्दछौँ प्रियहरू। जब हाम्रो आत्मिक आँखा खुल्दछ, हामीलाई प्रार्थना गर्न मन लाग्दछ, वचन पढ्न मन लाग्दछ, उपवास बस्न मन लाग्दछ र सङ्गति जान मन लाग्दछ भनेर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। म यो किन भन्दैछु भन्दा नि प्रियहरू, जब तपाईँ र मैले मत्ती 13 अध्यायको 13 पददेखि 16 हेऱ्यौँ भने, अनि यहाँनिर येशूले एकदम मिठो कुरा चाहिँ के भन्नुभएको छ भन्दा नि, तिमीहरूको आँखा छ तर तिमीहरूले देख्दैनौ भन्ने कुरा यहाँनिर बताउनु भएको छ। म तिमीलाई दृष्टान्तमा कुरा गर्छु, किनभने हेरे पनि तिमीहरू देख्दैनौ तर तिमीहरूको आँखा धन्य छन् किनभने तिमीहरूले देख्दछौ भन्ने कुरा यहाँ छ। विशेष गरी यो घटनालाई हेऱ्यौँ भने नि, विशेष गरी यीशुले धार्मिक गुरुहरू, फरिसीलाई, शास्त्रीहरूलाई, व्यवस्थापकहरूलाई सिकाइराख्नु भएको छ। अनि उहाँले के भन्दै हुनुहुन्छ भन्दा नि, हो हाम्रो शारीरिक आँखा खुल्ला भए तापनि आत्मिक आँखा बन्द भयो भने हाम्रो जीवन चाहिँ अँध्यारो हुन्छ प्रियहरू। तर म तपाईँलाई यो बताउन चाहन्छु, फरिसी र शास्त्रीहरूले चाहिँ के गरिरहेको थिए, उनीहरूको आँखा खुल्ला थियो तर हृदयको आँखा चाहिँ खुल्ला थिएन भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि यीशुले यहाँ भन्नु खोज्नु भएको कुरा चाहिँ, जसले हृदयको आँखाले देख्न सक्दैन प्रियहरू, उसले सत्यतालाई बुझ्न सक्दैन भन्ने कुरा चाहिँ यहाँ येशूले हामीलाई सिकाउनु भएको छ प्रियहरू। कतिचोटि हाम्रो आत्मिक आँखा नखुल्दै गर्दा नि प्रियहरू, हाम्रो हृदय, हाम्रो सत्यता, हाम्रो विश्वास चाहिँ अन्धकारमा हुँदछ भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ प्रियहरू। विशेष गरी देख्नुभन्दा पनि हृदयबाट देख्नु, आत्मिक आँखाबाट देख्नु भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। त्यति मात्र होइन, येशू जिउँदै हुँदा पनि उहाँले देख्ने कुरा, आत्मिक आँखा खुल्ने कुरालाई गर्नुभयो र उहाँ जब मर्नुभयो, गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो नि प्रियहरू, उहाँले आत्मिक आँखाको कुरालाई जाँच्नु भएको कुरालाई हामी पाउँदछौँ प्रियहरू। जब तपाईँ र मैले लुका 24 अध्यायको 13 पददेखि 32 पद हेऱ्यौँ भने नि, त्यहाँनिर इम्माउसको बाटोमा दुईजना चेलाहरू गइराखेको त्यहाँनिर हामी पाउँछौँ। विशेष गरी यो चाहिँ यरूशलेमबाट 11 किलोमिटर टाढा भएको बाटोमा जब ती दुईजना चेलाहरू गफ गर्दै गर्दै जाँदै थिए, परमेश्वर येशू ख्रीष्टको उपस्थिति त्यहाँनिर हुन्छ र येशू ख्रीष्टले उनीहरूलाई बातचित गर्नुहुन्छ र येशूलाई ती दुवैजना चेलाले देख्न सकेको छैन प्रियहरू। जब तपाईँले 31 अध्यायमा हेर्नुभयो भने तब तिनीहरूको आँखा खुले र तिनीहरूले उहाँलाई चिने भनेको चाहिँ प्रियहरू, उनीहरूको लिटरली आँखाको कुरा पनि गरिएको हो र हृदयको आँखा पनि यहाँनिर गरिएको छ। विशेष गरी जब हाम्रो आँखा खुल्दछ हामीले येशूलाई पहिचान गर्न सक्छौँ प्रियहरू। अनि यो मिठो कुरा चाहिँ के भएको छ भन्दा नि, जब उनीहरूले येशूलाई चिनेका छन्, उनीहरू त्यही रात 11 किलोमिटर यरूशलेममा फर्किएर येशूले गर्नुभएको कुरालाई गवाही दिएको कुरालाई हामी पाउँदछौँ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, जब हाम्रो आत्मिक दृष्टिले येशूलाई देख्दछौँ नि, येशू हाम्रो लागि परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई पनि हामीले बुझ्न सक्दछौँ प्रियहरू। अनि अर्को कुरा चाहिँ के हो भन्दै गर्दा नि, नयाँ करारमा शक्तिशाली तरिकाले परमेश्वरले एकजना सेवकको आँखा खोल्नु भएको छ, जसलाई चाहिँ हामी पावल प्रेरित भन्छौँ। हामी सबैजनालाई थाहा छ प्रियहरू, पावल चाहिँ पहिला साउल थियो। ऊ चाहिँ यस्तो कट्टर व्यक्ति थियो जसले क्रिस्चियनहरूलाई सताइराखेको थियो, मारिराखेको थियो, झ्यालखानामा हालिराखेको थियो प्रियहरू। उसको आत्मिक आँखा चाहिँ नि बन्द भएको कारण चाहिँ ऊ चाहिँ येशूको विरुद्धमा उठिराखेको थियो। तर अचम्म र अद्भुत कुरा चाहिँ येशूले दमस्कसको बाटोमा गर्नुहुन्छ। जब ऊ चाहिँ प्रधान पुजारीबाट त्यो एउटा उजुरी लिएर आउँछ अनि ऊ चाहिँ यरूशलेम गइराखेको हुन्छ प्रियहरू। तर त्यहाँनिर दमस्कसको बाटोमा उसको जम्का भेट येशूसँग हुन्छ। जुन बेला चाहिँ उसको जम्का भेट येशूसँग हुन्छ नि, उसको आत्मिक आँखा चाहिँ खोलेको हामी पाउँदछौँ। त्यही पावल हो हिजो मार्नको लागि तत्पर भइराखेको थियो। जब उसको आत्मिक आँखा खुल्यो नि, त्यही पावल अब चाहिँ मर्नको लागि तयार हुँदैछ। त्यही पावल हो मार्नको लागि तयार थियो, तर त्यही पावल अब येशू ख्रीष्टदेखि बचाउनलाई तत्पर भएको कुरालाई हामी पाउँदछौँ प्रियहरू। अनि म किन यो कुरा भन्दैछु भन्दा नि, आत्मिक आँखाको खुलाइले परमेश्वरको बोलावटलाई बुझ्नलाई हामीलाई सहायता गर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। यो कुरा पावलले असल र शक्तिशाली तरिकाले बुझेको छ। उसले एफिसीको मण्डलीलाई 1 अध्यायको 17 र 18 पदमा यसरी भन्दछ, म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। हालेलुया। किन म यो कुरा भन्दैछु भन्दा नि उसले बुझेको छ, जब हाम्रो हृदयको आँखा चाहिँ उज्यालो हुन्छ, हाम्रो आत्मिक आँखा चाहिँ खुल्दछ र यो कुरा उसको लागि एकदमै महत्त्वपूर्ण थियो प्रियहरू। अनि यो कुराले उसले यो कुरा सिकाउन खोज्दैछन् र कुन आशाको निम्ति उहाँले तिमीलाई बोलाउनु भएको छ, सन्तहरूमा उहाँको महिमा उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक भन्ने कुरालाई पाउलले एफिसीको मण्डलीलाई बताइरहेको छ। यसको मतलब चाहिँ आत्मिक आँखा खुलाइले हामीलाई परमेश्वरको नजिकतामा ल्याउने गर्दछ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। जब जब हाम्रो आत्मिक आँखा खोल्दछ, हाम्रो विश्वास बढ्दछ, हाम्रो आशा बढ्दछ, हाम्रो शक्ति बढ्दछ, हाम्रो प्रार्थना बढ्दछ, हाम्रो बाइबल अध्ययनको ज्ञान बढ्दछ, हामी अझ धेरै आत्मामा बढ्न सक्दछौँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अब म तपाईँलाई यो कुरा बताउन चाहन्छु, हाम्रो आत्मिक आँखा चाहिँ कसरी खुल्दछ त प्रियहरू, यो कुरा तपाईँ र मैले जान्नु पर्दछ। पहिलो कुरा चाहिँ नि प्रियहरू, प्रार्थना र विनम्रताद्वारा हाम्रो आत्मिक आँखा खुल्दछ। एफिसी 1 अध्यायको 17 र 18 अघि नै मैले पढिसकेको छु प्रियहरू। जब हामी माग्दछौँ, उहाँले हाम्रो जीवनमा कार्य गर्नुहुँदछ। दोस्रो कुरा चाहिँ पवित्र आत्माको कार्यलाई हाम्रो जीवनमा प्रकटीकरण गर्न आवश्यक छ प्रियहरू। जब हामी हाम्रो जीवनमा काम गर्न दिन्छौँ पवित्र आत्मालाई, उहाँले हाम्रो आत्मिक आँखालाई खोलिदिनु हुनेछ। अनि अर्को कुरा चाहिँ नि परमेश्वरको वचनद्वारा पनि हाम्रो आत्मिक आँखा खोलिन सक्छ प्रियहरू। जब हामीले भजन सङ्ग्रह 119 को 105 हेऱ्यौँ भने, तपाईँको वचन मेरो पाउको निम्ति ज्योति र मेरो मार्गको लागि उज्यालो हो भन्ने कुरा त्यहाँनिर हामीले पाउँदछौँ प्रियहरू। अनि म यो कुरा तपाईँलाई बताउन चाहन्छु नि, अर्को कुरा चाहिँ विश्वासद्वारा जब हामी चल्छौँ हाम्रो आत्मिक आँखा चाहिँ खोल्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ प्रियहरू। अनि हामी चाहिँ हाम्रो दृष्टिद्वारा होइन, विश्वासद्वारा हिँड्छौँ भन्ने कुरा पाउलले दोस्रो कोरिन्थी 5 अध्यायको 7 बताइरहेको छ। यो भन्नुको कुरा चाहिँ हामी शरीरद्वारा होइन, परमेश्वरको आत्माद्वारा, परमेश्वरमा राखिएको विश्वासद्वारा हामी चल्छौँ भन्ने कुरालाई यहाँनिर बताइराखेको छ प्रियहरू। जब हाम्रो आत्मिक आँखाहरू खोल्छ नि, हाम्रो पापसँग सम्बन्ध टुटेको हुन्छ र परमेश्वरसँग प्रेममा हामी गाँसिएको हुन्छौँ। हामीलाई आत्मिक भजनहरू गाउन मन लाग्छ, प्रार्थना गर्न मन लाग्छ, हामी बाइबल अध्ययन गर्न मन लाग्छ, हामीलाई उपवास बस्न मन लाग्छ प्रियहरू। हामी संसारबाट अलगिएको हुन्छौँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। हामी संसारको कुरालाई भन्दा पनि नि स्वर्गको कुरातिर चाहिँ हामीले ध्यान गरिराखेको हुन्छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि म यो कुरा तपाईँलाई बताउन चाहन्छु प्रियहरू, यदि हाम्रो आत्मिक आँखाहरू खोलेको छैन भने नि हामीले प्रार्थना गर्न आवश्यक छ परमेश्वरसँग, प्रभु मेरो आत्मिक आँखा खोलिदिनुहोस् भनेर हामीले उहाँसँग अनुरोध गर्न आवश्यक छ प्रियहरू। जबसम्म हाम्रो आत्मिक आँखा खोलिँदैन नि, हामीले परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ प्रियहरू। जबसम्म हाम्रो आत्मिक आँखा खोलिँदैन, अरूले नदेखेको कुरा हामीले देख्न सक्दैनौँ। जबसम्म हाम्रो आत्मिक आँखा खोलिँदैन नि, हामीले परमेश्वरको शक्ति र शैतानको चाललाई छुट्याउन सक्दैनौँ प्रियहरू। जबसम्म हाम्रो आत्मिक आँखा खोलिँदैन, हामीले हाम्रो जीवनमा परमेश्वरको बोलावटलाई, परमेश्वरको योजनालाई, परमेश्वरको उद्देश्यलाई र परमेश्वरको कार्यलाई देख्न सक्दैनौँ प्रियहरू। र म यो समय तपाईँलाई अनुरोध गर्न चाहन्छु प्रियहरू, मेरो आत्मिक आँखा खोलियोस् भनेर आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ आत्मा हुनुहुन्छ, हामी पनि आत्मा नै छौँ। अनि हामी यो समय प्रार्थना गर्न चाहन्छौँ, प्रभु हो, हाम्रो शारीरिक आँखा खुलेको छ होला, तर भित्र हाम्रो हृदयको आँखा बन्द भएको छ होला, तर हामी तपाईसँग प्रार्थना गर्न चाहन्छौँ, जसरी तपाईँले एलिसाको नोकरको आँखालाई खोलिदिनु भयो, जसरी तपाईँले परमेश्वर दाउदको आँखालाई आत्मिक रूपमा खोलिदिनु भएको थियो, जसरी तपाईँले परमेश्वर इम्माउसको बाटोमा दुई चेलाहरूको आँखा खोलिदिनु भयो, जसरी प्रभु तपाईँले पाउलको आँखालाई खोलिकन शक्तिशाली र प्रभावशाली तरिकाले चलाउनु भयो। प्रभु, हामी यो समय प्रार्थना गर्न चाहन्छौँ, हाम्रो आत्माको आँखालाई खोलिदिनुहोस् ताकि प्रभु हामीले तपाईँलाई अझै बुझ्न सकौँ, अझै तपाईँसँग रम्न सकौँ, अझै तपाईँको शक्तिको अनुभव गर्न सकौँ र तपाईँको सत्यतामा हिँड्न सकौँ भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु, हामी यो प्रार्थना गर्न चाहन्छौँ। प्रभु, तपाईँले बाइबलमा धेरैजनाको आँखालाई, आत्मिक आँखालाई खोलिदिनु भयो। अब पालो चाहिँ हाम्रो प्रभु, संसारले जे कुरालाई देखिराखेको छैन त्यो कुरालाई देख्ने हृदय हामीलाई हालिदिनु भएको होस्, देख्ने आँखा हामीलाई हालिदिनु भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। अनि यो प्रार्थना हामी तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाममा, आमेन। अनि प्रियहरू, यो समय मैले जुन कुरालाई बोलिराखेको छु नि, यो हाम्रो आत्माको लागि एकदमै महत्त्वपूर्ण छ प्रियहरू। अनि तपाईँको आत्माको आँखा खोलिसकेको छ भन्ने कुरालाई म विश्वास गर्दछु। जब हाम्रो आत्मिक आँखा खोल्दछ, हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ। जब हाम्रो आत्मिक आँखा खुल्दछ, हामी परमेश्वरमा रमाउन सक्छौँ। परमेश्वरले तपाईँहरू सबैजनाको आत्मिक आँखा खोलिदिनु भएको होस् र तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।